हजुर।
त्यो तिनीहरूको लागि चाहिँ हामी सेफ्टी होस् भनेर चाहिँ यो हामीले सेनिटाइजरहरू राखेको।
ए हजुर।
अन्त यो गाउँमा चाहिँ अब यस्तो न अहिले चलिरहेको होइन कोभिड-19, त्यो नछिरोस् भनेर चाहिँ हामीले यो सबै राखेको।
अन्त यो बाहिरको मान्छेलाई पनि गराउनुहुन्छ कि तपाईँ गाउँको मान्छेलाई मात्रै?
हामी चाहिँ अहिले भने चाहिँ गाउँकोलाई मात्रै गराउँदैछौँ।
बाहिरको मान्छेलाई तपाईँहरू आउनु दिनुहुन्छ गाउँमा अहिले?
आउनु दिएको छैनौँ हामीले बाहिर।
आउनु दिनुभएको छैन है तपाईँहरूले।
हजुर।
एउटा सेफ्टीको लागि एउटा गार्डको रूपमा पनि तपाईँहरू यहाँ आउनुहुन्छ है।
हजुर, हजुर।
को कस्तो मतलब गाउँको मान्छेलाई चिन्नु जान्नुको लागि पनि तपाईँहरू हुन्छ है।
हजुर, हजुर।
अन्त यसको विषय लिएर म तपाईँलाई पनि एउटा कुरा सोध्नु चाहन्छु कि यो चाहिँ प्रोग्राम तपाईँले अब 1-1.5 महिनादेखि जस्तो गर्नुहुँदैछ भने अन्त यसको अलावा पनि अब तपाईँहरू गाउँमा बाहिरको पनि मान्छेहरू आएको छ, कतिजना आएको छ लगभग?
बाहिरको मान्छे आउनु त निकै आएको छ है, 3 जना 4 जना जस्तो आइसक्यो।
अन्त उनीहरूको चाहिँ त्यही कस्तो खालको अब घरमै क्वारेन्टाइन, सेल्फ क्वारेन्टाइन भएको छ उनीहरू?
हजुर, घरमै क्वारेन्टाइन छ।
उनीहरूको सुविधाहरू सबै पाउँदो रहेछ अहिले तपाईँहरूको समाजहरूबाट पनि सायद?
हजुर, अलिअलि पाउँदैछ।
अलिअलि पाउँदो रहेछ है।
हजुर।
अन्त अरू कुरा म के सोध्नु चाहन्छु तपाईँहरूलाई, यो चाहिँ तपाईँहरू जो प्रोग्रामहरू गर्नुहुँदैछ भने यो यसको अलावा पनि सोसल डिस्टेन्सिङहरूको विषय लिएर पनि तपाईँ गाउँहरूमा अवेरनेस गर्नुहुँदैछ?
हजुर हजुर, हामीले सबैलाई भनिहिँदैछौँ यो चाहिँ। अब
अन्त यो ड्युटी तपाईँहरू पर डे डेली तपाईँ दुईजना मात्रै गर्नुहुन्छ?
होइन, यो उयसमा छ, रोटेसन हुँदैछ सबैजना समाजको मिलेर।
ए रोटेसन हुन्छ।
हजुर।
जस्तो आज तपाईँ दुईजना हुनुहुन्छ, अहिले कति बजीदेखि कति बजी तकको तपाईँहरूको यहाँ ड्युटी छ?
हजुर। हाम्रो अहिले 4 बजीसम्म छ हाम्रो यो ड्युटी।
ए बेलुका तक चाहिँ।
हजुर।
बिहान चाहिँ कति बेला स्टार्ट हुन्छ तपाईँहरूको ड्युटी?
बिहान चाहिँ 9 बजीदेखिको 1 बजीसम्म।
ए 9 बजी 1 बजे।
हजुर।
फेरि त्यसको बादमा सेकेन्ड टर्मको अर्को मान्छे आउँछ फेरि।
हजुर हजुर।
अन्त त्यो पर डे रोटेसन हुन्छ। जस्तो यस्तो मान्छेहरू आउँदैछ यिनीहरूको लागि पनि तपाईँले के गर्नुहुन्छ भनेर
हजुर, पर डे हुन्छ। उनीहरूलाई हजुर हातहरू धुवाउँछु।
तपाईँले कस्तो प्रकारले धुलाउँछ मलाई एकपल्ट देखाउनुहोस् त।
आउनु आउनु, हात धुनु।
यहाँ म तपाईँलाई देखाउँदै रहेछु। यहाँ बस्ती गाउँको एउटा राम्रो पहल है, गाउँमा कुनै पनि बाहिरबाट जस्तो गाउँकै मान्छे बाहिर मार्केटहरू बजारहरू गरेर आउँदाखेरि यहाँ तपाईँलाई देखाउनुहुन्छ कि अब यस्तो अब ह्यान्डवासहरू दिएर फेरि यस्तो सेनिटाइजरहरूको सुविधा रहेछ। अब त्यस्तो चाहिँ अब राम्रोसँग चाहिँ धोस् भनेर एउटा अब हाम्रो यो गाउँहरूतिर जस्तो कि बिमारीहरू नपसोस्, पस्नुको लागि नपस्नु दिनुको लागि चाहिँ अलिकति तपाईँलाई म देखाउन चाहन्छु।
टिस्यु पेपर तुरेको छ नि त।
पुसीहरूले पुस ल। नानीहरूले पुस। ए त्यसले पुस्छस्?
भाइ मुख चाहिँ छोप्नुपर्छ ल, यस्तो मास्कहरू लगाउनुपर्छ, बिना मास्क नहिँड्नुहोस्।
ए उसको राम्रो हात छैन, राम्रो
होइन, ह्यान्डवास त यहीँ छ त बहिनी। ए उयो त लौ त हुन्छ, सेनिटाइजर त छ।
हुन्छ सेनिटाइजर।
म यस्तो देखाएँ तपाईँहरूलाई यहाँ यो बस्ती गाउँको एउटा राम्रो पहल है।
है। हजुर, अहिले सबैले सेनिटाइजर पनि हात हातमा बोक्दै हिँड्दैछ नि।
हुन्छ हुन्छ, तपाईँहरूलाई पनि धन्यवाद है, तपाईँहरूले यस्तो आफ्नो किम्ती समय दिनुभयो, एउटा राम्रो समाजको लागि राम्रो काम पनि गर्नुहुँदैछ है। धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि। हुन्छ।
हुन्छ।